सो हेलो साथी हो, के छ तपाईँहरूको खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। छिमेकीहरूको त लास्ट रुवाबासी घर झगडा यता त्यता परिरहेको रहेछ, तर हामी चाहिँ चिलमा छौँ। एक दुईजनालाई अझै होइन तिमीहरू के जाति के जाति भन्दै थियो, मलाई त के भन्नु छैन। सो भिडियो हेरौँ, इन्जोय गरौँ, के कसो केटा हो कमेन्ट गरौँ। छिमेकीहरू त्यस्तै हो, हामी त अलवेज चिलमा केटा हो। सो ब्रदरले चाहिँ आज दुईजना केटीहरू खतरा पाइसकेको छ, अनि आज चाहिँ पुरा मिठो कन्भर्सेसन छ अरे क्या। सो कहिलेको गाइस, तपाईँहरू त डेली हेर्नुहुन्छ, सो तपाईँहरू एक्टिभ हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला। म चाहिँ हेर्नु गएँ, तपाईँहरू पनि सँगै हेर्नुपर्ने हुन्छ, तर लाइक पनि गर्नुपर्ने हुन्छ तपाईँहरूले। सो लाइक पनि गरिदिनु होला।
नामै बिर्स्यो, हजुरको नामै बिर्सेँ मैले।
मेरो नाम
हेर्दा
चन्दा।
केटाले केटीको नाम त अनि सोध्नु मन लागिहाल्छ नि त, अनि केटा हो नि त, हामी केटाहरू यस्तै हो, सोझो हुन्छौँ नि त केटा होइन।
चन्द्र के चन्द्र।
चन्दा
चन्दाको लागि एउटा गीत
आमा, केटीहरू फेरि आफ्नो ट्यालेन्ट सो गर्ने भइहाल्यो। चन्दाको लागि एउटा गीत रे, गडा छ ब्रो।
Oh my.
वा गीत पनि सुनाइसक्यो, तर कुन गीत सुनाएको थियो गाइस कमेन्ट गर्नुहोस् ल। यदि तपाईँहरूले राइट एन्सर दिनु भने तपाईँलाई मेरो गर्लफ्रेन्ड उपहार दिनेवाला छु।
अब चाहिँ के होला है?
कस्तो गाइदियो तपाईँले,
ल पर्ला जस्तो छ है अब।
Thank you.
यस्तो हुनुपर्छ कि गीत गाउनुपर्छ, टक्क नाम भन्ने बित्तिकै गीत गाइदिने के कुरो बुझ्यौ?
आमामा चन्दा गेस गरेको केटा, चन्दा मेरिया मेरिया, I think त्यो के हो नाम अनुसारको गीत ए के हो यार।
यति कला चाहिँ हुनै पर्ने हुन्छ है।
ए कला त कुरै छोड्नु।
के गर्नु, कला छैन।
म्यागेन नाम पनि कस्तो राख्छ कि म्यागेन रे के, नाम पनि म्यागेन रे के, कुन गीतमा हाल्ने भनेको म्यागेन भने
म्यागेन
हुन्छ त,
थाहा पाइरहेको छ मान्छेहरूलाई, देखिरहेको छु।
कुन कुन गीतमा हाल्ने के?
नाम भन्ने बित्तिकै पहिलोचोटि नै यस्तो गीत गाउने छ। हाम्रो खै वर्षौँ भइसक्यो, कहिले पनि गाएको छैन। कसम सिरियसली
होइन ट्राई गर्छु कि होइन।
के हो?
अनि खै त
के हो
केही न केही।
म्यागेन केमा हाल्नु, खालि त्यो म्यागेन भने करेन्ट चाउचाउ म्यागी टाइपको छ, अनि नाम पनि के गर्नु के अब म्यागेन।
म्यागी? या करेन्ट साइड हानिदिन्छ केटाले।
खुबै।
तर स्टिल हामीले त रमाइलो छ त हौ। के हो छिमेकीहरूको त लाइफ साइड पनि आउँदैन कि आजभोलि? के हो यार। अनि पुरा अनि इन्टरभ्यू त अनि देख्यो होला नि, सत्य कुरा लुकाएर लुक्दैन रहेछ त केटा, छता छुल्दै छ त आजभोलि त। दिदी आमाहरू बाजेको रुएर धुमचक्कर छ त, सम्झाउ है सम्झाउ, त्यस्तो गर्नुहुन्न भनेर, बुझ्यौ नि। यहाँ मेरोमा एक दुईजनाले ए के के जति भन्दै टिकटकतिर मेसेज गर्दै थियो त, बुझ्यौ?
भोक लाग्यो भने नि म्यागी खाउँला यस्तो टाइपको छ कि।
के त
रिसाएको हेर न, बम भयो साथीहरू, के गर्ने अब जिन्दगीमा।
साइड हान्दैछ आज केटो, मोडमा छ, फिलमा छ, फिलमा।
अब मेरो मितिनीलाई फकाउनु पर्यो है तपाईँले।
कहिलेको लाइभ यार?
फकाउँदा नि ल अब यो गीतमा फकाउँछु
ल
त्यही गीत आयो नि त।
त।
ए गीतैमा हानिदिने।
फकाउँदा नि रिसाउने मुसु मुसु हाँसिदेऊ न, जिउनु मर्नु जिन्दगी यो माया मिसाइदेऊ न।
वाउ, भोइस त महाकसम। Oh my god, oh my god, oh my god.
बुझ्यौ?
हामी त बुझ्दैन नि है,
केटीहरू यस्तो दामी गीत गाउने केटासँग जोडिनु पाएर केटीहरू ओ my goodness, त्यहीमाथि यति धेरै पपुलर होइन, केटीहरू पुरा फिदा भइसक्यो।
वान वान रोज हानौँ त, यसो प्ले पनि गरौँ साथीहरू। अब के के होस् म्यागेन होइन,
त्यसो पहिला मैले थाहा थियो मौसम।
तिमी लाइभ आउँदैनौ आजकल?
कहिले काहीँ मात्रै आउँछु म त।
म्यागेन भनेको को रहेछ?
आजकल पुरै बिजी हो यार म्यागेन, पुरै
बिजी होइन हौ, दे बस्छु।
वेट लिफ्टिङतिर लागेको छ तिमी होइन?
म आएको छु नि त, त्यही भएर मसँग गफ गरेर बसेको हो।
तर यो दुईजनाले पटाउनु पर्ने हुन्छ है।
ओ तिमीहरू केटी केटी गफ गर्दा कस्तो
सुरेश ब्रदर के हो, केटीहरूको गोप्य कुराहरू सोध्ने कुरा नगरौँ न यार, के हो केटा हो, पुरै बुढोले त पुरै केटी केटी कस्तो गर्छौ भन्दैछु कि के हो? What is this केटा हो, सुन्नु है त।
गफ हुन्छ?
कस्तो कस्तो हो केटीहरू, कस्तो
के को बारेमा गफ हुन्छ प्राय?
त्यही त भने कस्तो हुन्छ चुप्पै जागेर।
बोयफ्रेन्ड केटाहरूको बारेमा हुन्छ?
हुँदैन?
हामी बिजनेसको
आज केटी केटो डिप्ली गइरहेछ त
बारेमा कुरा गर्न आएको।
आम्मा बिजनेस वुमन्स
बिजनेसको
Yeah.
Business आइच
बिजनेस
उसको त बिजनेस छ नि,
के बिजनेस हजुरको?
उसको धेरै छ।
धेरै तरिका।
के छ केटा हो, नसुनिकन कमेन्ट गर त, नसुनिकन कमेन्ट गर त, बिजनेस के छ?
कस्तो धेरै तरिकाको भनेको के को बिजनेस छ?
लाइक
तरकारी व्यापारहरू हो?
बारिस्टा सिक्नु मन छ भने पनि सिक्ने सेन्टर छ, अनि उसको
बारिस्टा
ट्रेनिङ सेन्टर छ।
ट्रेनिङ सेन्टर छ, अनि त्यसपछि उसको कपडा पसल छ, धेरै थोक छ।
मलाई मन पर्यो ल, यति भएपछि केटा हो मिलाइदेऊ मलाई।
अनि के अनि बुढालाई त सुखमै राख्ने होला है हजुरले
ए
अनि
ए बुढा छ त्यसो भए त होस् यार, सुरेश ब्रदरलाई ठिक छ। Just a part of joke.
फ्युचरमा त केही गर्नु पर्दैन होला।
एकदम
कस्तो राम्रो, यस्तो मान्छे पायो भने त के चाहियो र? ल केटाहरू,
Yes, के चाहियो नि यति चाहियो त?
विचार गर्नु पऱ्यो
ठिक छ नि,
मासु सुती सुती
आज चाहिँ।
विचार गर्नुहोस्।
खाइयो नि।
घिसिङ स्याउ, घिसिङको रिस अलिक कडाइ हुन्छ, तपाईँहरूले लाइभमा पनि देख्नुभएको थियो।
मलाई चाहियो। ए रिसिस
थाहा छ, थाहा छ।
सुरेश दाइ राम्रो छ।
राम्रोसँग थाहा छ भेटो केटोले। लाइक अस्मिता घिसिङ कि म रङ केटा कमेन्ट गर त।
धेरै रिस कडाइ हुन्छ है, फेरि यो संसारलाई थाहा छ, त्यही भएर अलिकति विचार
अँ थाहा छ केटोले भेट्यो हल्का
देश चलाउने नै झिकिङ भएपछि रिस त अलिअलि त
हुनै पऱ्यो होइन,
हुनै पर्यो, हुनु पर्यो, हुनु पर्यो।
हुनै पर्यो नि।
बत्ती बाल्ने निभाउने सबै घिसिङले हो।
त्यही त।
घिसिङले हो।
हो नि हो यार। I think बत्ती बाल्ने भनिसकेपछि चाहिँ स्कुलमा घिसिङ निभाउने चाहिँ थाहा भएन केटा, कसको सालो रे कमेन्ट गर्नु ल।
ठिक छ, ठिक छ, तर अब टोलरेट गर्न सक्नु पर्यो
ठिक छ, त्यतिको त म चाहिँ ह्यान्डल गरिदिन्छु है,
हजुर।
होइन? तर के दुध दिने गाईको लात्ती पनि त खानु पर्यो नि।
मन परिरहेको छ है मलाई चाहिँ। अनि
हजुर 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 हजुर।
त्यो भने रातभरि लात्ती लात्ती
अहिले खेदाउँछ हौ यहाँनिर, कत्रो हाँसिरह।
उसले कहाँ कहाँ इमेजिन गरे यार, कहाँ कहाँ इमेजिन गरे यार, भएन यो।
लाइटहरू यहाँ
के साह्रो हो यो छेरे मौका।
के भयो तासिनाम तानम।
त्यही भने के साह्रो
हेर हेर, यिनीहरू तामाङ बोलेको नबुझोस् भनेर मैले बुझिसकेँ।
तपाईँले बुझ्दैन र?
बुझ्छ नि, किन नबुझ्नु, सबै बुझ्छ नि।
मैले किन नबुझ्ने, म सबै बुझ्छु नि। साथी साथी भेट भयो है, कस्तो रमाइलो। मेरो त साथी पनि छैन।
त्यही त,
त्यही भने कहाँ हो कि सुरेशको साथी कता केटा कता गयो क्या हाम्रो धेरैजना
यो म्यागिनलाई ट्रेकिङ जाउँ भनेको कहिल्यै मान्दैन।
जाने बेला आफू एक्लै जान्छ अनि।
हुने साथीहरू।
त्यही त भनेको। लुकी लुकी जान्छ होला जाने बेलामा नि लास्ट आएर चाहिँ जाम भने मान्दैन भनेर गफ दिन्छ फेरि।
त्यही भने दुईजनाहरू पेल्नु पर्यो, के भएको यो सिस्टरहरू पेल्नु पर्यो क्या, अलिक जोडले पेल्नु पर्यो।
उनले जाउँ भने बेला म जाँदैन, मैले जाउँ भन्दा यिनी जाँदैन के समस्या त्यो हो।
आमा ओइ कुरा खुस्किँदैछ है, कुरा खुस्किँदैछ, दुईजना लुकी लुकी जाने कुरो पनि आइरहेछ, के हो केटा हो?
होइन होला त्यस्तो त होइन। के अरे?
हो कि होइन भन त?
के भन्नुभएको?
तिमीले जाउँ भने बेला मैले कहिले हुन्छ भनेको छु? छैन।
छैन।
ए
अनि मैले जाउँ भने तिमीले कहिले हुन्छ भने होइन।
कहिले कहिले कुरा मिलाउने हो, मिलाउनु पर्ने हुन्छ आजको दिनमा।
के हो यो? के मिलेन? ग्रह दशा मिलेन क्या हो?
कहिले चाहिँ जाउँ भन्यो फेरि मलाई। मैले चाहिँ जाने बेला चाहिँ जाउँ भनेको थिएँ है, अनि मान्नु भएन। अनि तपाईँले चाहिँ कहिले जाउँ भन्यो मलाई फेरि?
त्यही भने कहिले जाउँ भने
भनेन
सपनामा रहेछ, सपनामा रहेछ केटा, सपनामा भनेको रहेछ
कहिले भन्यो? कहिले?
भनेन क्या?
नि त, सपनामा।
ठिकै छ, नभने पनि ओके।
कुन चाहिँलाई भन्यो होला, अनि मलाई सम्झिरह।
के कुन चाहिँ हो र? म त्यस्तो
कुन चाहिँलाई भन्यो पक्कै पनि।
त्यही होला, त्यही होला।
त्यो पनि
म लप्पन छप्पनवाला केटा होइन।
I love you रे भनिदियो म च्याङ रे। यता
एउटा मिठो सेलो गाउनुहोस् न। गाना त गाए त कति गाए गाए नि, एकछिन गफ गरौँ न साथीहरूसँग यार।
त्यही त भने यति राम्रो तरुनी पाइरहेपछि कसो गाना कुरा गरेको।
म्यागेन मेरो साथी हो के गाइजहरू, म्यागेन मेरो मिल्ने साथी हो के, तर भेट चाहिँ अहिलेसम्म भएको छैन फेरि।
गीत गाउनु
लु भेटघाट गर्नुपर्ने हुन्छ,
कस्तो सन्जोग भेट भएको तिम्रो मेरो
भेटघाट गर्नुपर्ने हुन्छ है।
छ नि।
त्यो त्यतिखेर मैले तिमीलाई चिनेकै थिएन।
अँ चिनेको चाहिँ थिएन, तर मैले लाइभमा लाइभ पर्फर्मेन्स देखेको छु क्या म।
त्यतिखेर म लाइभै आउँदैन थिएँ।
होइन हो, उता Burger हाउसमा मैले त्यति बेला तपाईँ गीत गाउँदै हुनुहुन्थ्यो, हामीहरू त्यहाँको गेस्ट थियो क्या।
Live performance.
अँ तिमी गेस्ट थियौ,
चिनेकै थिएन त्यति बेला त।
मलाई त याद पनि छैन।
अनि चिनेको भए पो याद हो, मैले चाहिँ चिनेको छु
मोबाइल तेर्साउँदै थियो, को होला यो भन्ने टाइपको भएको थियो मलाई के।
केटोले फेरि दिँदैछ गफ, दिँदैछ गफ दिँदैछ।
के खालको हो। तर योभन्दा धेरै वर्ष अगाडि नि त्यति बेला टिकटक लाइभै थिएन नि।
हामीले त अलिक पछि नै थाहा भएको होला है।
म चाहिँ थिएन होला, तपाईँ थियो होला त्यसो भए।
पुरानो साथी पो रहेछ त केटा हो।
त्यति बेला टिकटक लाइभ थिएन, म चाहिँ थिएन।
लाइभ त थियो होला नि, हामी चाहिँ लाइभमा थिएन होला नि त। अनि
त्यस्तै होला।
हुन सक्छ।
लाइभमा त त्यति बेला को थियो भन्दाखेरि अंशु वर्मा है।
ए वर्मा
अँ, फर्स्टमा त त्यहीबाट।
अब बर्माजीले त अब अहिलेसम्म राजै गर्नुभएको छ नि बर्माजीले।
अंशु वर्माको यसले यसलाई बिले बिलाई फलो गरेर बस्ने लकडाउनमा मै हो क्या।
अँ, त्यसकोमा गएर म
मैले चाहिँ गरिनँ हौ, मैले त गरिनँ होला हौ।
वान लकडाउनमा
अँ
लकडाउनको कुरा नसम्झाउ यार, त्यहीँबाट यार झ्याउ लाग्छ, छोडिदियो।
ट्याप ट्याप गर्नु जान्थ्यो नि हामी।
ए लकडाउनमा के हो स्मिता?
हो, अनि कोरोना लागेपछि झ्याउ लागिहाल्छ जानु।
हो कि के हो?
कोरोना त लागेन कि मलाई, कोरोना
त्यही हो क्या, तर कोरोना नलाग्यो भने अरू लाग्यो।
अरू चिजहरू लाग्यो कि,
ए ए
के लाग्यो र?
अरू अब शैतानहरूको प्रवेश भयो जिन्दगीमा, भूत प्रेत के
50 लाख चुना लाग्यो।
शैतान पऱ्यो
हुन्छ नि।
भूत प्रेत त्यसो पनि नभनिहाल्नु यार।
नि अब के हुने होइन?
50 लाख लगेर गयो नि मोरीले होइन केटा हो?
ट्रिपल ट्रिपलमा सबै।
गीत गाउनु अरे हौ सबैजनाले।
ओए गीत गाउनु त गाउनु, सोल्टिनीहरूको लागि एउटा सेलो गीत गाउनु पर्यो, नाचेर
कति गीत गाउनु क्या, कति गीत गाउनु?
अब एउटा मेरै नाम आउनेवाला गीत गाउनु सबैले।
नाम त म हालिदिइहाल्छु नि बिचमा।
त्यही त नि, बिचमा हाल्नु सक्दैन।
चन्दा
नाम के अरे बिर्सेँ यार, चन्दा।
हे तेरा
चन्दा तेरे
चन्दनिया कति छ चन्दा, गली में आज चाँद निकला, चाँद चन्दा चन्दा चाँद, एकै हो।
उस्तै त हो नि, सेम टु सेम त हुँदैन।
नाम भन्नु।
होइन।
सो गाइस, कस्तो लाग्यो तपाईँहरूलाई यो कन्भर्सेसन? ओपी छ बेस। यहाँ चाहिँ होइन थोरै तिन विगतको कुराहरू चाहिँ हल्का दिँदो रहेछ अनि त्यस्तो त्यस्तै। सो गाइस, कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नु होला। हामी त यस्तै हो, छिमेकी आन्टीहरू नरिबस्नु होला। के गर्नुहुन्छ त अब तपाईँहरू विगतमा गाली गर्नुभयो, तपाईँहरूले सपोर्ट गरेको मान्छे अहिले त्यस्तै छ त के चाहिँ गर्नुहुन्छ त? सो टाटा बाई बाई, धेरै कुरा नगर्नु, जेलस नहुनु होला। हामी यस्तै भिडियो हालिबस्छौँ है।